आजको यात्रा ललितपुरको लगनखेल बस पार्कदेखि ललितपुरकै गोदावरी नगरपालिका झरुवा राशीमा अवस्थित सन्तानेश्वर महादेव मन्दिरसम्मको। लगनखेल बस पार्क। लगनखेल बस पार्कबाट हामी बोझे पोखरी, मुक्तिनाथ मन्दिर 108 धारा, सवेत बाराही, बिसङ्कु नारायण आदि गएको भिडियो राखिसकेका छौँ भने आज हामी सन्तानेश्वर महादेव मन्दिरतर्फ जान्छौँ। सन्तानेश्वर महादेव मन्दिर लगनखेल बस पार्कबाट 7.6 किलोमिटरमा रहेको छ भने मन्दिर पुग्न 21 मिनट जति समय लाग्छ, तर ट्राफिकको कारणले गर्दा केही समय बढी लाग्ने गर्दछ। काठमाडौँबाट आउँदा काठमाडौँको एनएसी जमलबाट गोदावरीतर्फ जाने सार्वजनिक सवारी साधनहरू चढेर लगनखेल बस पार्क हरिसिद्धि हुँदै ठैबमा झर्नुपर्छ अर्थात् ओर्लनुपर्छ। शक्ति देवी पेट्रोल स्टेसन प्राली लगनखेल। ठैबबाट सन्तानेश्वर महादेव मन्दिर र मुक्तिनाथ मन्दिर 108 धारा जान भाडाका सवारी साधन अथवा निजी सवारी साधनमा जानुपर्छ। सात दोबाटो चोक चक्रपथ। सात दोबाटो चोक चक्रपथबाट सिधा अगाडि गोदावरीतर्फ जाने, दायाँतर्फ गएमा एकान्त कुना चक्रपथ र बायाँतर्फ गएमा ग्वारको चोक चक्रपथ र कोटेश्वर चोक पर्छ। धापाखेल दोबाटो। धापाखेल दोबाटोबाट सिधा अगाडि गोदावरीतर्फ जाने, दायाँतर्फ गएमा धापाखेल र धापाखेलमा रहेको नागदह पर्छ। सिधा अगाडि जाने। नेपाल विज्ञान तथा प्रविधि प्रज्ञा मार्ग। नवीकरणीय ऊर्जा परीक्षण स्टेसन। हात्तीवनको ओह्रालो बाटो। क्लासिक चोक हात्तीवन ललितपुर। सिधा अगाडि जाने। हात्तीवन ललितपुर। खड्कु खोला पुल। हरिसिद्धि मार्ग। प्रहरी प्रभाग हरिसिद्धि ललितपुर। श्री ढल्को मन्दिर ललितपुर। श्री हरिसिद्धि माध्यमिक विद्यालय कनिखेल हरिसिद्धि। हामीले योभन्दा अगाडिका भिडियोहरूमा बिसङ्कु नारायण, सवेत बाराही, मुक्तिनाथ मन्दिर 108 धारा तर्फ जाने बाटोको भिडियो र मन्दिर सम्बन्धी सम्पूर्ण जानकारी गराएका छौँ भने आज सन्तानेश्वर महादेव मन्दिरतर्फ जाने बाटो देखाउँछौँ र अर्को भिडियोमा सन्तानेश्वर महादेव मन्दिर र मन्दिर सम्बन्धी सम्पूर्ण जानकारी दिनेछौँ। गोदावरी मिड सिटी हस्पिटल प्राली ठैब ललितपुर। ठैब चोकबाट दायाँतर्फ जाने, सिधा अगाडि गएमा समेत बाराही, बिसङ्कु नारायण र गोदावरी पर्छ भने बायाँतर्फ गएमा मुक्तिनाथ मन्दिर 108 धारा पर्छ। दायाँतर्फ जाने। ठैब चोकबाट सन्तानेश्वर महादेव मन्दिर 1.6 किलोमिटरमा रहेको छ भने मन्दिर पुग्न 5 मिनट जति समय लाग्छ र यदि पैदल गएमा 35 मिनट जति समय लाग्छ। बायाँतर्फ जाने।
यहाँबाट सिधा अगाडि देखिएको डाँडाको थुम्को सन्तानेश्वर महादेव मन्दिरको थुम्को हो। आइलापासा ठैब, श्री विष्णु नारायण मन्दिर ठैब। मैनाली मिनी स्टोर ठैब। कोड्कु खोला पुल। कोड्कु खोला पुलबाट बायाँतर्फ हुँदै जाने। अब यहाँबाट बाटो ठाडो ढलान र उकालो हुँदै जानुपर्छ। सिधा अगाडि जाने। दायाँतर्फ गएमा साँगुपाखा र बोहरा थोक पर्छ। श्री वज्रयोगिनी मन्दिर। हामी झरुवा राशीमा अवस्थित सन्तानेश्वर महादेव मन्दिरको पार्किङमा आइपुग्यौँ। बायाँ पश्चिमतर्फको गेटबाट मन्दिर पुग्न 300 मिटर जति पैदल हिँडेर माथि डाँडाको थुम्कोमा पुग्नुपर्छ। पुरन्स म्युजियम रिसोर्ट। सिधा अगाडि गएमा गोदावरी वार्ड नम्बर 13 को कार्यालय झरुवा राशि र भन्ज्याङ हुँदै गोदावरीको चापागाउँमा अवस्थित वज्रबाही मन्दिर पनि पुग्न सकिन्छ। मन्दिर दर्शन गरेको भिडियो अर्को भिडियोमा अवश्य नै राख्ने नै छौँ।